नमस्कार, जय घन्टी। म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छु। मलाई रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी नै मनपर्छ। किन भन्दा अहिलेको अवस्थामा एउटा निर्विकल्प पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ, अरू पार्टी छँदै छैन। पुराना दलको कारणले गर्दा देशको स्थिति यहाँसम्म आइपुग्यो। फेरि नयाँ नयाँ भन्नेहरू आफै जुधेर बसिरहेको छ, जबकि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई ठुगेर बसेको छ। आफू पनि केही गर्न सक्दैन र अरूसँग मिल्न पनि सक्दैन भने त्यस्ताले पनि केही गर्दैन। जस्तै बालेन शाहलाई हेर्नुहोस्, घरबाट बाहिर निस्किँदैन। हर्क साम्पाङको पारा हेर्नुहोस्, काम राम्रो छ, व्यक्तिको आचरण धेरै खराब छ, पार्टी खोल्दै हिँडेको छ। अब कुलमान घिसिङ पनि त्यही पारामा अगाडि बढेको देखिन्छ। रासोपाबाट निस्किएको सुमना श्रेष्ठको पारा पनि त्यस्तै छ। यी घन्टाउकेहरू मिल्नुपर्ने ठाउँमा बिग्रेर हिँडेका छन्। यी बिग्रिएका घन्टाउकेहरूले एमाले काङ्ग्रेस माओवादीलाई तह लगाउँछ जस्तो तपाईँहरूलाई लाग्छ? सक्छ जस्तो लाग्छ? सक्दैन, केही पनि गर्न सक्दैन। अहिलेको जेनजी सरकार हेर्नुहोस्, केही गर्न सकेको छ एमाले काङ्ग्रेस माओवादीका जो गल्ती गरेका पात्रहरूलाई? छैन। त्यही रवि लामिछानेलाई ठोकेको छ। भन्दा रवि लामिछाने भन्दा बाहेक, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेक अहिलेको निर्विकल्प पार्टी कुनै पनि छैन। तपाईँ मलाई जेसुकै भन्नुहोस्, तपाईँ मलाई गाली गरे पनि गर्नुहोस्, तपाईँ मलाई तथा नाम भने पनि भन्नुहोस्, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी अबको निर्वाचनमा एउटै मात्र निर्विकल्प पार्टी हो। त्यसैले म चाहिँ अहिले नै आज नै जय घन्टी भन्न थालिसकेँ। तपाईँहरू भन्न बाँकी हुनुहुन्छ भने आजै जय घन्टी जय रवि भन्न नछुटाउनु होला।